पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। नमस्कार, कार्यक्रम ख्वप सबाट म कार्यक्रम प्रस्तोता श्रीरामको तर्फबाट भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सको प्रतीक्षामा रहनुभएका श्रोताहरूमा हार्दिक न्यानो अभिवादन। यो कार्यक्रम भक्तपुर नगरपालिकाले उत्पादन गरेको कार्यक्रम हो। तपाईँले हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म अबको आधा घण्टा भक्तपुर एफएम 105.4 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। ख्वपसका अन्य कार्यक्रमहरू साताको 3 दिन फरक फरक समयमा सुन्न सक्नुहुनेछ। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म नियमित गतिविधि सुन्न सक्नुहुनेछ, जसमा तपाईँले भक्तपुर नगरपालिकाभित्र के कस्ता गतिविधिहरू भइरहेका छन् भन्ने बारेमा जानकारी लिन सक्नुहुनेछ। त्यस्तै शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ भने सोमबारको यो बसाइमा शिक्षा, स्वास्थ्य र पर्यटन विषयमा भक्तपुर एफएम 105.4 मेगाहर्जमा प्रसारण गर्दै आइरहेका छौँ। ख्वपसका यी सबै कार्यक्रमहरू युट्युब च्यानलमा समेत अपलोड गरिएका छन् र तपाईँले जुनसुकै समयमा सुनेर त्यसको प्रतिक्रिया समेत दिन सक्नुहुनेछ। सोमबारको हरेक कार्यक्रममा हामी विशेष गरी भक्तपुर नगरपालिकाभित्र हुने शिक्षा, स्वास्थ्य र पर्यटनसँग सम्बन्धित सामग्रीहरू तपाईँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। तर आज भने हामी विशेष गरेर पर्यटनसँग सम्बन्धित घरेलु तथा साना उद्योगको बारेमा कुराकानी गर्नेछौँ। प्राविधिक सहयोगमा हुनुहुन्छ राजेश र रबि हाडा। नेपालमा घरेलु तथा साना उद्योगको विकास सदियौं अगाडिदेखि नै हुँदै आएको देखिन्छ। त्यसबेला स्थानीय आवश्यकताहरू यस्तै साना उद्योगहरूद्वारा परिपूर्ति हुने गर्थे। विक्रम सम्वत 1983मा स्थापना गरिएको त्रिचण्ड कामधेनु चर्खा प्रचारक महागुथी तथा विक्रम सम्वत 1994मा स्थापना गरिएको नेपाली कपडा र घरेलु इलम प्रचार अड्डाले नेपालमा घरेलु उद्योगको विकासतर्फ संस्थागत प्रयास सुरु गरेको देखिन्छ। तथ्याङ्क अनुसार कुल ग्राहस्थ उत्पादनमा उद्योगको योगदान 9% र यसमा साना उद्योगको योगदान 90% रहेको बताएको छ। साथै बागमती प्रदेशमा 13% योगदान उद्योगको रहेको छ भने यसमा 80% साना उद्योगको योगदान रहेको छ। यस्ता घरेलु तथा साना उद्योगहरूले स्थानीय कच्चा पदार्थको उपयोग गरी स्थानीय श्रमबाट थोरै पुँजी, सरल प्रविधिको प्रयोग गरी उत्पादन र उत्पादकत्व गर्दै आइरहेको छ भने आय आर्जनको माध्यमबाट स्थानीय अर्थतन्त्र पनि बलियो बनाउन महत्त्वपूर्ण योगदान गरेको छ। स्थानीय स्तरमा आर्थिक रूपमा आत्मनिर्भर हुँदै राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गर्दै देशको गरिबी न्यूनीकरण र रोजगारी सृजनामा समेत अहम भूमिका रहेको घरेलु तथा साना उद्योगले नेपाली सिप, कला, संस्कृति र परम्परालाई अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउँदै निर्यात प्रवर्धनमा समेत योगदान पुर्याएको छ। आधुनिक प्रविधिको अभाव, सरल वित्तीय पहुँचको अभाव, बजार व्यवस्थापनको अभाव जस्ता विविध समस्याहरू विद्यमान छन्। वर्तमान समयमा घरेलु तथा साना उद्योगको अवस्था, सम्भावना, समस्या तथा चुनौती तथा राज्यको भूमिका के कस्ता रहेका छन् त? आज हामी यही सेरोफेरोमा रहेर भक्तपुर घरेलु तथा साना उद्योग संघका अध्यक्ष प्रेम कृष्ण खर्बुजासँग कुराकानी गर्नेछौँ। उहाँ अहिले हामी सामु हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
भक्तपुर घरेलु तथा साना उद्योग सङ्घको अध्यक्ष हुनुहुन्छ सर, र यो सङ्घको स्थापनाको उद्देश्यको बारेमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
भक्तपुर घरेलु साना उद्योग सङ्घको स्थापना देशको 2046 सालको परिवर्तन पश्चात यो ससाना उद्योग व्यवसायको लागि उत्थान गर्नुपर्छ भन्ने हिसाबमा 2047 सालमा यो सङ्घको स्थापना भएको हो।
अनि यो सङ्घले विशेषतः यो सानसाना उद्यमी व्यवसायको आवाजलाई सम्बन्धित निकायमा पुर्याउनको निम्ति हाम्रो आवाजलाई बुलन्द गर्नुपर्छ भन्ने हेतुले यो सङ्घ स्थापना भएको रहेको छ।
र यो सङ्घमा चाहिँ अहिले के कस्ता व्यवसायहरू आबद्ध रहेका छन्?
नामै घरेलु भनेपछि यसमा आबद्ध भनेको घरैमा गर्ने विभिन्न काम जस्तै सिलाइ बुनाइदेखि हाते बुनाइदेखि तानदेखि लिएर कुतानी पिसानीहरू, त्यसै गरी व्यावसायिक कृषि लगायत फर्निचरहरू, हस्तकला, काष्ठकला, सौन्दर्यकला अनि ग्रिल व्यवसाय जस्ता उद्योगहरू यस सङ्घमा आबद्ध रहेका छन्। र यस सङ्घमा विशेषतः ससाना पुँजीदेखि नेपाल सरकारको अहिले औद्योगिक व्यवसाय ऐनले तोकिएको 10 करोडसम्मको पुँजी भएको उद्योगलाई साना उद्योग भनिएका छन्। यो भित्र रहेका उद्योगहरू हाम्रो सङ्घमा आबद्ध रहेका छन्। अहिले
र सङ्घमा चाहिँ कति सदस्यहरू रहेका छन् अहिले?
हाम्रो सङ्घको रेकर्ड अनुसार करिब 900 उद्यमीहरू हाम्रो सङ्घमा आबद्ध छन् र पनि हामी एउटा निजी व्यवसायीहरूको छाता सङ्गठन भएको कारण यसमा करिब प्रत्येक वर्ष 400 जति उद्योगहरू हाम्रो सङ्घमा नवीकरण भइरहेको हाम्रो तथ्याङ्कले देखाउँछ।
यसमा अब अघि तपाईँले भन्नुभयो 900 जति अहिले सदस्यहरू रहेका छन्।
हजुर,
यसमा अहिले धेरैजसो संस्थाहरू या सङ्घ संस्थाहरू पनि भक्तपुरमा रहेका छन् र दर्ता पनि नभएको होला। यसमा अन्य व्यवसायहरूलाई के भन्न चाहनुहुन्छ र यसमा अर्को कुरा सदस्यता लिएपछि चाहिँ के कस्ता फाइदाहरू हुन सक्छ?
सङ्घमा सब आबद्ध भइसकेपछि हामीले उहाँलाई चाहिँ प्रत्यक्ष रूपमा भने अप्रत्यक्ष रूपमा हामी विभिन्न तौरले हामीले सहयोग गर्न उहाँलाई सहयोग दिइरहेका छौँ। जस्तै उहाँलाई कानुनी समस्या भयो, कोही कतै समस्या भयो भने हामी सङ्घले आवाज बुलन्द गर्न सक्छौँ। जस्तै उहाँको कुनै समस्याहरू भयो भने विगतमा पनि यस्तै एउटा धेरै समस्या भएको, जस्तै यो फर्निचर व्यवसायहरूलाई, त्यसै गरी सौन्दर्यकला व्यवसायहरूलाई अनिवार्य भ्याट भनिएको अवस्थामा हाम्रो सङ्घ लगायत विभिन्न सङ्घ संस्थाले गर्दा त्यो अनिवार्य भ्याटलाई हामीले लागू नगरिकन ऐच्छिक भ्याटमा हामीले रूपान्तरण गर्न सफल भएका छौँ। विशेषतः अब फर्निचर व्यवसाय भन्नाले अहिले भक्तपुरमै तपाईँले गल्ली गल्लीमा देख्नुहुन्छ, त्यहाँ अधिकांश अशिक्षित अनि त्यसकारण अशिक्षित अनि श्रीमान श्रीमतीले काम गरिरहेका हुन्छन्।
हजुर
उहाँले कसरी भ्याट बिल काट्न सक्नुहुन्छ, उहाँले कसरी स्टक राख्नुहुन्छ, उहाँले क्लियरेन्स कसरी गर्न सक्नुहुन्छ, उहाँले अडिट गर्नुपर्ने हुन्छ।
हजुर।
उहाँको थोरै पुँजी, एकदम थोरै पुँजी राखेर एउटा उद्यमीले कसरी अडिट गर्न सकिन्छ। त्यसकारण यो धेरै अव्यवहारिक कर लागू भएको कारण हामी भक्तपुर घरेलु साना उद्योग सङ्घ, हाम्रो चाहिँ नेपाल घरेलु साना उद्योग महासङ्घ, हाम्रो चाहिँ केन्द्रीय महासङ्घ रहेको छ, लगायत विभिन्न सङ्घहरू लागेर यो फर्निचर व्यवसायहरू, सौन्दर्य कला व्यवसाय र सटिन सुटिन सहितको टेलरिङलाई पनि हामीले अनिवार्य भ्याटबाट ऐच्छिक भ्याटमा गर्न सफल भएका छौँ।
घरेलु तथा साना उद्योगमा चाहिँ यो कतिको रोजगारीको अवसर तथा सम्भावनाहरू रहेका छन् यो अहिलेको समयमा चाहिँ?
निश्चय नै एउटा घरेलु उद्योगले यो एकजना मात्र होइन कि त्यो परिवारको 4-5 जनालाई नै रोजगार दिइरहेको अवस्थामा छ। यसर्थ अहिले हामीले 5 लाख घरेलु साना उद्योग छौँ भनेर हामी भनिरहेका छौँ र त्यसबाट लगभग 20 देखि 25 लाखहरूले प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा रोजगार पाइरहेको हाम्रो तथ्याङ्क रहेको छ।
र समग्रमा भन्नुपर्दाखेरि कति जति सदस्यहरू यसमा रोजगारीमा चाहिँ आबद्ध हुनुहुन्छ जस्तै तपाईँहरूको यो सङ्घमा चाहिँ
हाम्रो सङ्घमा अब रोजगारी भन्नाले पनि हामी उद्योग आबद्ध भएको कारण हामीले एउटा उद्योग बराबर 4 जना उद्यमीहरूले रोजगार पाइरहेको प्रत्यक्ष तथा हामीले 9 जना अप्रत्यक्ष रूपमा रोजगार पाइरहेको हामीले चाहिँ प्रक्षेपण गरिरहेका छौँ।
भन्दाखेरि यसले चाहिँ रोजगारीको अवसर पनि प्रदान गरेको छ।
अवश्य हो, एउटा ठुलो उद्योगले त्यहाँ एउटा प्रविधि मैत्री गर्दा धेरैलाई रोजगारबाट विस्थापन गरिन्छ भने सानसाना उद्योगहरू घरैमा गर्ने भएको कारण आफ्नो आमा बाबाले गरेको हुन्छ, छोराछोरीले पनि पढाइको अलावा फुर्सदो समयमा यसमा हामीले रोजगार पाइरहेका छन्। त्यसकारण हामी के भन्छौँ भने देशको अर्थतन्त्रको रूपमा ठुल्ठुलो उद्योगभन्दा पनि साना उद्योगलाई प्राथमिकता दिनुपर्छ भनेर हामीले आवाज बुलन्द गरिरहेका छौँ।
तर अहिलेको अवस्था त्यस्तो पनि देखिँदैन। अहिले अर्थतन्त्र एकदम मन्दीमा गइरहेको छ भन्ने कुरा पनि आइरहेको छ र यो समयमा चाहिँ घरेलु तथा साना उद्योगको अवस्था कस्तो रहेको छ, कस्तो देख्नु भएको छ अहिले?
हजुर, अहिले चाहिँ एउटा दुःख लाग्छ हामीलाई पनि। अहिले घरेलु साना उद्योगको अवस्था एकदम दयनीय अवस्था रहेका छन्।
हजुर
यसको मुख्य कारण भनेको एउटा साना उद्योगहरू प्रविधि मैत्री हुन नसक्नु, त्यसै गरी यो उद्योगमा पुस्तान्तरण हुन नसक्नु, यो हस्तान्तरण गर्न नसक्नु र अघि तपाईँले भने चाहिँ यो नेपाल सरकारले पनि यसलाई यो पुँजीकरणको निम्ति, पुँजीको निम्ति बैङ्किङ सुविधा पनि यसले नपाउनुको कारण घरेलु साना उद्योगहरू पलायन भइरहेका छन्।
हजुर।
विशेषतः यो घरेलु साना उद्योगमा अर्को पलायन हुनुको अर्को मुख्य भनेको यसमा दक्ष कामदारहरू पाउन गाह्रो छ। त्यसै गरी गुणस्तरीय कच्चा पदार्थ पनि अहिले पाइरहेको छैन। त्यसकारण पनि यो घरेलु साना उद्योगको अवस्था अहिले चाहिँ नाजुक हामीले पाइरहेका छौँ।
जनशक्तिको सन्दर्भमा चाहिँ अब यसमा तालिमको अवस्था के छ सर यसमा हाम्रो सङ्घको तर्फबाट?
सङ्घको तर्फबाट हामीले सङ्घ आफैले तालिम दिनुभन्दा पनि सङ्घले विभिन्न संस्थासँग आबद्ध सहकार्य गरेर विभिन्न तालिमहरू दिइरहेका छन्।
हजुर
यो वर्ष पनि हामीले एडभान्स कास्तकला दिए, त्यसै गरी हामीले अचारको तालिमहरू दिए, त्यसै गरी बजारीकरण, लेबलिङ, प्याकेजिङ, त्यसै डिजिटल मार्केटिङको तालिम दिए र यसरी हामीले चाहिँ यो रोजगार पाओस् भन्ने हिसाबमा र आफ्नो उद्योगलाई अपग्रेड गर्न सकोस् भन्ने हिसाबमा हामीले एडभान्स तालिमहरू पनि समय समयमा दिइरहेका छौँ।
हजुर। भक्तपुरको मुख्य आकर्षणको रूपमा चाहिँ पर्यटन व्यवसाय रहेको छ सर। पर्यटन व्यवसायको प्रवर्धनको लागि चाहिँ घरेलु तथा साना उद्योग सङ्घको भूमिका कस्तो रहेको छ अहिले, अर्थात् अहिले कसरी काम गरिरहेको छ?
भक्तपुर एउटा ऐतिहासिक सांस्कृतिक जिल्ला भएको कारण र यसमा यो नेपालकै सबभन्दा सानो जिल्ला भएको कारण यहाँ ठुल्ठुलो उद्योगभन्दा पनि सानसानो उद्योगहरू सञ्चालन हुनुपर्छ भनेर हामी भनिरहेका छौँ र ती सानसानो उद्योगलाई पनि यसले जीवन्त दिनुको निम्ति हामीले भक्तपुर घरेलु साना उद्योग सङ्घ, भक्तपुर पर्यटन विकास समिति मिलेर यो गो लोकल भन्ने एउटा रैथाने उत्पादनलाई प्रवर्धन गर्ने हिसाबमा र ती उद्योगलाई एउटा पर्यटनसँग जोड्नुपर्छ भनेर हामीले गो लोकल एउटा कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
हजुर।
यसमा विशेषतः भक्तपुरमा स्थानीय स्रोत साधन र कच्चा पदार्थबाट उत्पादन हुने उद्योगलाई 15वटा उद्योगलाई अहिले हामीले 15वटा उद्योगलाई एउटा पर्यटनसँग जोड्नुपर्छ भनेर विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। अहिले हामीले यसलाई चाहिँ हामीले डाटामा तथ्याङ्क लिइरहेका छौँ र भविष्यमा ती उद्योग उठानको निम्ति हामीले विभिन्न संस्थासँग सहकार्य गरेर अगाडि बढाउने अहिले हामीले चाहिँ कार्यहरू गरिरहेका छौँ।
गत शनिबार जुन भर्खरै गो लोकल जुन मेला आयोजना गरियो र यो मेलाको सान्दर्भिकता र यसको उद्देश्य के कसो रहेछ यसमा चाहिँ?
हजुर, हामी के भन्छौँ भने स्थानीय उत्पादनको उपभोक्ता भनेको स्थानीय सुरुमा स्थानीय हुनुपर्छ।
हजुर
सुरुमा स्थानीयले उपभोग गरिसकेपछि त्यो कुरालाई राष्ट्रिय स्तरमा उहाँले चाहिँ प्रचार गरिन्छ। त्यसपछि राष्ट्रिय स्तरमा प्रचार गरिसकेपछि त्यसलाई अन्तर्राष्ट्रियकरण हुन्छ भन्ने हिसाबमा स्थानीय प्रडक्टहरूलाई सुरुमा हामीले स्थानीय रूपमै प्रचार गर्नुपर्छ भन्ने हिसाबमा हिजो शनिबार हामीले एउटा साइकल कनेक्टबाट आयोजित कोरा साइकल सँगसँगै त्यो साइकल यात्रामा सहभागी हुने भक्तपुर लगायत उपत्यका र नेपालभरिकै सहभागी रहने सन्दर्भमा हामीले भक्तपुरमा उत्पादन भएका लघु घरेलु साना उद्योगबाट उत्पादन भएका वस्तुहरूलाई उहाँहरूलाई देखाउने र भक्तपुरमा उत्पादन भइरहेका वस्तुहरूलाई एउटा कोसेलीको रूपमा लैजान सकोस् भन्ने हिसाबमा हामीले शनिबार एउटा गो लोकल कार्यक्रम आयोजना गरेँ र यसमा चाहिँ धेरै उत्साहित रूपमा उहाँले पनि साइकल यात्रीहरूले पनि धेरै उत्साहित रूपमा हेर्नुभएको छ।
हजुर
उहाँले धेरै हाम्रो भक्तपुरको नेवारी परिकार पनि खानुभएको छ, एकदम खुसी हुनुभएको छ।
हजुर।
यसले पनि हामीले सानसाना उद्यमीहरूलाई प्रवर्धन गर्नुपर्छ भनेर यो समयमा हामीले यस्तो कार्यक्रमहरू गरिरहेका छौँ।
र अहिलेको समयमा साना व्यवसायहरू पलायन हुँदै गइरहेको पनि समस्या हामीले सुन्ने गर्छौँ र वास्तविकता के हो सर यसमा समस्याहरू के कस्ता आएका छन् यो समयमा चाहिँ?
अघि नै मैले जानकारी गराएँ, एउटा सानो उद्योग भनेको प्रविधि मैत्री नहुनु, त्यसै गरी हामी कहाँ एउटा दक्ष जनशक्ति नहुनु र कच्चा पदार्थ गुणस्तरीय कच्चा पदार्थ नहुनु पनि यो सानसाना उद्योगहरू पलायन हुनुको मुख्य कारण हो। यसको साथसाथै अहिले नेपाल विश्व व्यापार सङ्गठनमा सदस्य भइसकेपछि निर्बाध रूपमा विदेशी सामानहरू एउटा सस्तो रूपमा आयात हुँदा पनि धेरै सानसाना उद्योगहरू विस्थापित हुनु परिरहेका छन्। साथै अब नेपालको शिक्षा नीतिले पनि परिचयप्रति एउटा काम गर्नुपर्छ भन्ने एउटा जुन शिक्षा नदिकन परिचयप्रति तिमीले त्यहाँ रोजगार गर्नुपर्छ, लोकसेवामा जानुपर्छ भन्ने जुन खालको शिक्षा छ त्यो शिक्षाले पनि अहिले यो सानसानो व्यवसायहरू पलायन हुने अवस्था आइरहेको छ। हामीलाई दुःख लाग्छ अहिलेको पनि कतिपय उद्योग व्यवसायहरूको एउटा समस्या छ भने आफ्नो आमा बुबाले चाहिँ कामदारको खोजीमा, छोराछोरी चाहिँ कामको खोजीमा भइरहेका छन्।
हजुर हजुर
आफ्नो आमा बुबाले आफ्नै उद्योगबाट 50-60 हजार लाखौँ कमाइरहेका छन्, तर एउटा इन्जिनियर डक्टर पढ्ने एउटा उहाँको छोराले 15-20 हजारमा कतै धाइरहेको छ।
हजुर
एउटा दुःखद कुरा छ। यसकारण हामीले यो सानो सानो उद्योगलाई पनि शिक्षासँग जोड्नुपर्छ भनेर लागिरहेका छौँ। र हामीले जस्तै हामी कुनै स्कुलमा यदि कोही कमजोर पढाइ छ भने तिमी भोलि पर्सि किसानी हुन्छ, तिमी भोलि पर्सि मजदुर हुन्छ भनेर उहाँलाई जुन नकारात्मक शिक्षा सन्देश दिन्छ, यसले पनि हाम्रो यो सानसानो उद्योगहरू पलायन हुनुको मुख्य कारण पनि हो। पढेर उहाँले चाहिँ मजदुर गर्नु हुँदैन, पढेर उहाँले कृषि गर्नु हुँदैन भन्ने जुन शिक्षा दिन्छ, यसले पनि सानसानो व्यवसायहरू पलायन हुनुको मुख्य कारण जस्तो लाग्छ मलाई।
हजुर। अब परिवारको सदस्यले नै यसमा जुन सहयोग नगर्ने भन्दाखेरि त पक्कै पनि पलायन हुन्छ र अब यसमा यो पलायन हुनबाट रोक्नको लागि अब के गर्नुपर्छ?
हजुर,
जस्तै अब परिवारको सदस्यले पनि यसलाई प्रबन्धन गर्नुपर्ने के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ जस्तो लाग्छ?
विशेष त अब अघि हामीले तपाईँले भने जस्तै हाम्रो सानसाना उद्योगलाई एउटा पर्यटनसँग जोड्न सकेको खण्डमा, हाम्रो सानसाना यो हस्तकलालाई यो पर्यटनसँग जोड्न सकेको खण्डमा पलायन हुनबाट रोकिन्छ जस्तो लाग्छ। साथसाथै पढिसकेपछि हामीले एउटा सानो उद्योग सञ्चालन गर्नुपर्छ, केही काम गर्नुपर्छ भने उहाँलाई चाहिँ यो शिक्षा दिन सकेको खण्डमा पनि यो उद्योगहरू बचिन्छ जस्तो लाग्छ। अहिले हामीले चाहिँ के गर्न खोजिरहेछौँ भने जस्तै अहिले भक्तपुरकै ताइचिन चिउरा भयो, जुजदौ भयो, यो भाटखाने टोपी, घरबुना कपडालाई जुन भक्तपुर नगरपालिकाको नीतिमा पनि राखिएको छ, त्यो उद्योगलाई सर्वप्रथम हामीले चाहिँ कसरी पर्यटनसँग जोड्न सकिन्छ, पर्यटनलाई त्यो उद्योगलाई भिजिट गराएर उहाँको त्यहाँको उद्योगलाई कसरी बचाउन सकिन्छ र रोजगारको थप सिर्जना कसरी गर्न सकिन्छ भनेर हामीले एउटा गहन अध्ययन गरिरहेका छौँ।
हजुर।
र निश्चय नै हाम्रो यो यदि हाम्रो लक्ष्य पुरा भएको खण्डमा निश्चय नै यहाँ रोजगार सिर्जना हुने, पर्यटन व्यवसाय बढ्ने र यो लघु तथा साना उद्योगहरू बच्ने हामीले आशा लिएका छौँ।
यो हाम्रो सङ्घले चाहिँ जति पनि अब सदस्य हुनुहुन्छ यसमा उहाँहरूको अनुगमन गर्नुहुन्छ कि गर्नुहुन्न यसमा चाहिँ?
हामीले प्रत्येक शुक्रबार, हुन त यो कोरोनापछि हामीले यसलाई थातिरहेका छौँ।
हजुर।
विगतमा हामीले प्रत्येक शुक्रबार हाम्रो उद्यमीहरूको के कस्तो समस्या छ, उहाँले अहिले परिरहेको समस्या के हो, उहाँहरूबाट हामी सङ्घबाट उहाँहरूको अपेक्षा के हो, रोजगार कति दिइरहेका छन्, उहाँहरूको बजारीकरण कस्तो भइरहेको छ भन्ने विषयमा हामीले तथ्याङ्क रूपमा नै हामीले उहाँहरूको उद्योगहरू भिजिट गर्छौँ र हामीले तथ्याङ्क लिएर अनि प्रत्येक वर्ष हुने यो सरकारको नीति कार्यक्रममा उहाँहरूको समस्याहरूलाई समेटेर हामीले नीति सुझावहरू पनि दिने गरेका छौँ।
यो उद्योगबाट निस्कने जति पनि अब सामग्रीहरू हामी भन्ने गर्छौँ र तिनीहरूको गुणस्तर के कस्तो पाउनुभएको छ यसमा चाहिँ?
यो घरेलु उद्योगको गुणस्तरकै कुरा गर्दा हामी के भन्छौँ भने एउटा यो घरेलु उद्योग भनेको एउटा हस्तकला पुरै हातले गर्नुपर्ने भएकोले यसमा एकरूपता हुँदैन। यो पनि सरकारले पनि बुझ्नुपर्छ, नीति बनाउनेले पनि बुझ्नुपर्छ।
हजुर।
जस्तै हामी चिउराकै कुरा गर्दा चिउरा भनेको सधैँ एकनासको हुँदैन, कुनै कहिलेकाहीँ हाम्रो कच्चा पठाएको कारण, जस्तै अहिलेको मौसमको प्रतिकूल कारण त्यसको चाहिँ कलरमा डिफ्रेन्ट हुन्छ, एउटै कलर हुँदैन।
हजुर। हजुर।
अनि अहिलेको समयमा कस्तो हो भने सुरुमा आँखाले खानुपर्छ भन्छ, आँखाले राम्रो देखे मात्र त्यो चिज आँखाले खानुपर्छ भन्नाले सुरुमा त्यो चिज आँखाले यसो हेरेपछि राम्रो भएपछि त्यसको स्वाद कस्तो हो, त्यसको गुणस्तर के कस्तो हो त्यो मतलब होइन, उहाँले किनिन्छ।
हजुर। भन्नाले? हजुर।
आँखाले नराम्रो देखेपछि त्यसलाई चाहिँ अब किन्दैन।
हजुर।
तर हामी के भन्छौँ भने घरेलु साना उद्योग एउटा हस्तकलासँग आबद्ध भएको कारण यसमा चाहिँ एकरूपता हुँदैन, गुणस्तरमा तलमाथि हुनसक्छ, 19-20 हुनसक्छ।
हजुर।
त्यसकारण घरेलु साना उद्योगको यो अहिले खाद्य विभागले के भन्छ भने तपाईँले चाहिँ खाद्य अनुज्ञापत्र लिनुपर्छ, त्यहाँ गुणस्तर रूपमा बसेर तपाईँले काम गर्नुपर्छ, तपाईँको यो प्रक्रियाहरू पुऱ्याउनु गर्नुपर्छ भनिन्छ। तर हामी चाहिँ के भन्छौँ भने त्यो सम्पूर्ण प्रक्रियाभित्र घरेलु साना उद्योग रहन सकिँदैन।
हजुर।
घरेलु साना उद्योग सङ्घको लागि छुट्टै नीति बनाउनुपर्छ यदि बचाउने हो भने।
हजुर।
यदि हामीले पनि सम्पूर्ण कार्यक्रम, सम्पूर्ण कार्यहरू ठुल्ठुलो उद्योगले जस्तै गर्ने हो भने घरेलु साना उद्योगको औचित्य के हो, त्यसको चाहिँ मर्म हुँदैन भनेर हामी भनिरहेका छौँ। अहिले नेपाल सरकारको यो गलत नीतिको कारण पनि घरेलु साना उद्योगहरू पलायन हुन लागिरहेको हामीले महसुस गरेका छौँ।
र अब यो समयमा चाहिँ हामी यो कुरा गरिरहँदाखेरि चाहिँ अब केन्द्र, प्रदेश र स्थानीय सरकार अहिले तिन तहको सरकार रहेको छ र यसमा अब स्थानीय सरकारले, यसमा केन्द्र सरकारले, प्रदेश सरकारले यसमा के कस्ता नीति तथा कार्यक्रमहरू ल्याउनुपर्छ जस्तो लाग्छ?
अहिले जस्तै यो नेपालको खाद्य तथा गुणस्तर विभाग छ, उहाँले बनाउँदा एउटा सानो उद्योगलाई, ठुलो उद्योगलाई, मझौला उद्योगलाई भनेर उहाँले नीति बनाउँदैन, उहाँले एउटै बास्केटमा बनाएर नीति बनाउँछ। त्यस कारण हामी के भन्छौँ भने स्थानीय सरकारसम्म पनि हामीले गुहारे, प्रदेशलाई पनि गुहारे र केन्द्रमा पनि हामी यो समयमा नीति कार्यक्रममा हामीले चाहिँ सुझाव दिइरहेका छौँ। घरेलु साना उद्योगको निम्ति छुट्टै उहाँले चाहिँ मापन गर्नुपर्छ। जस्तै अब जुजौकै सन्दर्भमा गर्ने हो भने भक्तपुरको एउटा भौगोलिक एउटा ट्रेडमार्कै जुजदौ हो, तर जुजदौ दर्ता गर्न अहिले समस्या भइरहेको छन्।
हजुर।
यो चाहिँ सबैलाई जानकारी पनि गराउनुपर्छ। अहिले हामी जुजदौ दर्ता गर्नको निम्ति घरेलु साना उद्योग कार्यालयले खाद्य तथा गुणस्तर विभागमा स्वीकृति पत्र लिन पठाउँछ।
हजुर।
त्यहाँ पठाउन के भन्छ भने तपाईँले चाहिँ भुसमा बनाउने, तपाईँले सिरकले छोप्ने, तपाईँले बोराले छोप्ने भएको कारण यसमा चाहिँ यो हाइजेनिक भएन, त्यस कारण तपाईँले यो जुजदौ दर्ताको निम्ति हामी अनुमति दिन सक्दैनौँ भनिन्छ।
हजुर।
यदि हामीले परम्परा भनेर भन्छौँ, हामी घरेलु उद्योग भन्छौँ, हामी भुसमै वर्षौँ वर्षदेखि नै भुसैमा बनाइरहेका छौँ, काठले नै काठ बालेर नै दुध उमालिरहेका छौँ, सिरकले छोपेर दुधौ बनाइरहेका छौँ भने विगतदेखि नै यो परम्परा नियन्त्रण गरिरहेका छौँ।
हजुर
तर अहिले चाहिँ नेपाल सरकारले एउटा डेरीको लागि मापन बनाइदिएको छन्, अहिले जुझदौलाई पनि त्यही मापनमा राख्न खोजेको छ। त्यसकारण यो हामी कहाँ यो जुझदौको पनि धेरै जल्दोबल्दो समस्या छ। हामी के भन्छौँ भने यदि सम्पूर्ण मापन यदि अब डेरीकै रूपमा गर्ने हो भने जुझदौ औचित्य के हो?
हजुर।
त्यसकारण हामीले यो नेपाल सरकार, स्थानीय र प्रदेश सरकारलाई पनि साना साना उद्योगको लागि निम्ति उहाँहरूको एउटा गुणस्तर मापनको निम्ति छुट्टै नीतिहरू ल्याउनुपर्छ भनेर हामीले माग गरेका छौँ।
भन्दाखेरि सरकारबाट परम्परागत जुन उद्योग तथा जुन घरेलु उद्योगबाट निस्केका उत्पादन भएका भनौँ न सामग्रीहरूलाई चाहिँ ध्यान दिएन।
हजुर, ध्यान दिएन भन्दा पनि उहाँले चाहिँ यो सानसानो उद्योगलाई पनि ठुलो उद्योगकै नीतिभित्र पारेर सानसानो उद्योगलाई विस्थापित गर्ने जुन नीति लिएको छ, यसलाई पनि यो घरलाई साना उद्योगहरू विस्थापित हुने प्रक्रियामा आइरहेका छौँ।
हजुर
जस्तै अहिले मैले जुझदौकै सन्दर्भमा कुरा गर्दा जस्तै अहिले हाम्रो चामलमा पनि त्यही समस्या छ, चिउरामा पनि त्यही समस्या छ। अहिले बाहिरबाट टाइचिन चिउरा भनेर जुन झुरुम चिउरा आइरहेको छ, वास्तवमा त्यसको नामैमा हामी गलत भन्छौँ।
हजुर।
टाइचिन भनेको हाम्रो यो उपत्यकामा फल्ने धान हो, त्यसको लागि त्यसको छुट्टै स्वाद हुन्छ। तर अहिले बाहिरबाट आएको चिउराले पनि मार्केट लिएका छौँ, त्यो चाहिँ सस्तो पनि छ, झुरुम पनि छ, तर उसको नाम पनि टाइचिन भनेर राखेर एउटा भ्रम छरिरहेको छ। यसले गर्दा पनि यहाँको लोकल प्रडक्टहरू विस्थापित हुने अवस्था भइरहेका छन्।
भक्तपुर नगरपालिकाले विभिन्न समयमा पर्यटन व्यवसायको लागि कहिले मेला त कहिले सम्पदा पदयात्रा पनि गर्दै आइरहेको छ। यसमा सङ्घको के छ भनाइ?
सङ्घले पनि यो गोलोक अन्तर्गत पनि केही वर्ष अगाडि भक्तपुर नगरपालिकालाई पनि हामीले एउटा प्रस्तावना पेस गरेका छौँ। यही सम्पदा जस्तै हामी के गर्छौँ भने हामीले त्यो प्रपोजलमा के गरेका छौँ भने यहाँ आएका पर्यटनहरूलाई, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यो सम्पदा यात्रा गराउने अनि साथसाथै सम्पदा यात्राको स्थलमा चाहिँ हिजो अस्ति हामीले शनिबारमा गोलोकल मेला गरे जस्तै उहाँ हाम्रो गोलोकल मेला गरेर चाहिँ स्थानीय उत्पादनलाई पनि त्यहाँ हामी प्रदर्शन गर्ने र उहाँलाई त्यसबारे जानकारी गराउने हिसाबमा हामीले पनि गरिरहेका छौँ। र निश्चय नै यो भक्तपुर नगरपालिकाले जुन पोखरी सम्पदा यात्रा, पोखरी बहबही चिनौँ भन्ने यात्रा गरिरहेका छन्, यसले पनि यहाँको आन्तरिक तथा बाह्य पर्यटकको वृद्धि हुने तथा घरला साना उद्योगलाई पनि एउटा बचाउ हुने हामीले चाहिँ लिएका छौँ।
यसमा अब हामी कार्यक्रमको अन्त्यतिर हामी आइपुगेका छौँ सर, र यो हाम्रो सङ्घको तर्फबाट अब आगामी योजनाहरू आर्थिक वर्षको लागि के कस्ता योजनाहरू राख्नुभएको छ सर?
निश्चय नै अब हामी के भन्छौँ भने यो कर डर होइन, कर अवसरकोमा लिनुपर्छ भने हामी सानसाना उद्योगहरूलाई जुन अहिले बिना दर्ता सञ्चालन भएका धेरै उद्योगहरूलाई हामी घर घरमा गएर पनि तपाईँहरू उद्योग दर्ता गर्नुपर्छ। उद्योग दर्ता गरेर दर्ता गरी सञ्चालन गरेको खण्डमा तपाईँको एउटा लिगलाइज हुन्छ, कानुनी परिभित्र बसिन्छ, तपाईँले कमाएको पैसा पनि एउटा चाहिँ लिगलाइज हुन्छ भनेर हामी भनिरहेका छौँ। र अहिले कतिपय अवस्था कस्तो छ भने हामी कर तिर्न जान्छौँ, तर उहाँहरू चाहिँ कर लिने मान्छेहरू कर कार्यालयका जस्तै हाकिमहरू भन्नुभयो, उहाँ चाहिँ एउटा बाघको मुख जस्तो, हामी त्यहाँ जान चाहिँ अब केही पाए कि भन्ने हिसाबमा गरिरहेका छौँ।
हजुर
हामी त्यहाँ कर तिर्न जाने हो, कर तिर्न जाँदा चाहिँ उहाँले इमान्दारपूर्वक तपाईँको यो छ, यस्तो छ, तपाईँले यसरी चाहिँ कर तिर्नु भनेर उहाँले सिकाउनु छ त हामीलाई कहिले यो रुममा जानु, कहिले यो नम्बरमा जानु भनिन्छ। यस्तै गरेर सानसाना उद्योगहरू एउटा करदेखि डराइरहेका छन्, कर भनेको डर भनिरहेका छन्, तर घरला साना उद्योगहरूले कर डर होइन, कर अवसरकोमा लिनुपर्छ भनेर हामीले उहाँलाई भनिरहेका छौँ।
हजुर
अवसर कसरी भनिरहेका छौँ भने यही साना साना उद्योगहरू नेपाल सरकारको सम्बन्धमा दर्ता भएको खण्डमा नेपाल सरकारले पनि समय समयमा साना साना उद्योगको लक्षित विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। जस्तै यो 50% अनुदानमा प्रविधि हस्तान्तरण भनेका छन्। साना साना व्यवसायहरूलाई आफ्नो प्रविधि मिति बनाउनु निम्ति 5 लाखसम्मको कुनै सामान किन्नु पऱ्यो भने सरकारले चाहिँ त्यसको 50% बेहोर दिन्छ। त्यसै गरी यो सानसाना उद्योगको लागि सहुलियतपूर्ण ऋण पनि दिइरहेका छन्। यस्ता यस्ता कार्यक्रममा सरिक हुनको निम्ति पनि यो नेपाल सरकारको सम्बन्धित निकायमा दर्ता हुनुपर्छ।
हजुर।
र हामीले पनि अब यसरी नै हाम्रा साना उद्यमीहरूलाई तपाईँले कर तिर्नुपर्छ, कर तिरेको खण्डमा यसरी सुविधा पाउँछ भनेर हाम्रो सानसाना उद्योगहरूलाई चाहिँ हामी घर घरमा गएर पनि उहाँलाई चाहिँ जानकारी गराएका छौँ। र हामीले आगामी हाम्रो नीति भन्नाले यसै सानसाना व्यवसायलाई उठानको निम्ति विभिन्न तालिमहरू सञ्चालन गर्ने, त्यसै मेलाहरू सञ्चालन गर्ने, मेलामा सहभागी गराउन निम्ति हामी पहल गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मेलामा पनि हामी सहभागी गराउन निम्ति पहल गरेका छौँ। र आगामी दिनमा पनि हामी यस्ता यस्ता कार्यक्रमहरू गर्नेछौँ हाम्रो साना उद्यमी व्यवसाय उठानको निम्ति।
अन्त्यमा के भन्न चाहनुहुन्छ सर? अब
अन्तमा के भन्न चाहन्छु भने अहिले नेपाल सरकारको नीतिअनुसार यो साउन 1 गतेदेखि असोज भित्र यो कर तिर्नुपर्नेछ। सानो सानो व्यवसायहरूलाई यो असोज साउन 1 गतेदेखि असोजभित्र जुन कर तिर्ने समयमा अहिले केही उद्योगहरू जुन केही विगत धेरै वर्षदेखि सञ्चालन भएको छ तर करको दायरामा आइरहेको छैन भने उहाँलाई यो 2 वर्षको कर तिरी र त्यसको जरिवाना तिरे योभन्दा अगाडिको सम्पूर्ण छुट पाइरहेको छ। यसको पनि सदुपयोग गर्न अनुरोध गर्न चाहन्छु र यो अहिले कर तिर्ने समय भएको कारण तपाईँहरू समयमै कर तिर्न अनुरोध गर्न चाहन्छु। यदि तपाईँलाई कर तिर्न कुनै समस्याहरू भएको खण्डमा, तपाईँले कर तिर्न कुनै केही गाह्रो भएको ठाउँमा अवस्थामा भक्तपुर घरेलु साना उद्योग सङ्घमा आउनुहोस्, हामी तपाईँलाई त्यहाँबाट सहजीकरण गरिदिन्छौँ। तपाईँको कर तिर्न हामी सहजीकरण गरिदिन्छौँ र तपाईँले त्यसको निम्ति भक्तपुर घरेलु साना उद्योग सङ्घमा सम्पर्क गर्न अनुरोध गर्न चाहन्छु।
हस् त सर, तपाईँको अमूल्य समयको लागि धन्यवाद छ सर।
धन्यवाद। यो ख्वप सलाई र भक्तपुर नगरपालिका सञ्चालित यो ख्वप सः लगायत भक्तपुर एफएमका सम्पूर्ण टिमलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु।
आजको कार्यक्रममा घरेलु तथा साना उद्योगको अहिलेको अवस्था अनि सम्भावना, समस्या तथा चुनौती र राज्यको भूमिकामा रहेर भक्तपुर घरेलु तथा साना उद्योग संघका अध्यक्ष प्रेम कृष्ण खर्बुजासँग कुराकानी गर्यौं। आजको लागि ख्वप सः कार्यक्रमको समय सकिने लाग्यो। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफूलाई मनमा लागेका कुरा लेखेर पठाउनुहोला। कार्यक्रमको बारेमा प्रतिक्रिया पठाउने हाम्रो ठेगाना रहेको छ रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर नगरपालिका 82 भक्तपुर। नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी तथा युट्युब च्यानल ख्वप सः मार्फत पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। प्राविधिक सहयोगका लागि राजेश र रबि हाडालाई विशेष धन्यवाद। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मी रविन्द्र कोशीलाई धन्यवाद। कार्यक्रमको अवतारणा तयार पार्नुहुने तथा सल्लाह सुझावका लागि रविन्द्र ज्याखु र दिपेन्द्र प्रजापतिलाई विशेष आभार। यो सँगै म कार्यक्रम प्रस्तोता बिदा हुन चाहन्छु। अर्को बुधबार ख्वप सःमा फेरि भेटौँला। हस्त नमस्कार। भक्तपुर एफएम 105.4 मेगाहर्ज सुन्दै गर्नुहोला।